कुशल मल्लको कप्तानीमा रहेको चितवन राइनोज कुन डिपार्टमेन्टमा कति बलियो रहेको छ, कुन डिपार्टमेन्टमा कमजोर रहेको छ। चितवन राइनोजले हालसम्म 5 विदेशी खेलाडी खरिद गरेको छ। 5 विदेशी खेलाडीमा सैफ जायबलाई खरिद गरेको छ, जसले सुदूरपश्चिम रोयल्सको लागि अघिल्लो सिजन खेलेका थिए। डेभिड मलानलाई भित्राएको छ र त्यस्तै गरी अल्पेश रामजानी जो युगान्डाका क्रिकेटर रहेका छन् उनलाई भित्राएको छ। त्यस्तै गरी सोहेल तनवीर र रवि बोपारा जो पहिलो सिजन पनि चितवन राइनोजको लागि खेलेका थिए, ती दुवै खेलाडीहरूलाई चितवन राइनोजले आफ्नो टोलीमा पारेको छ। चितवन राइनोजको ओपनिङ डिपार्टमेन्टको लागि 4 जना खेलाडीहरू तयार अवस्थामा रहनेछन्। देव खनालले पनि नेपाली क्रिकेटमा ओपनिङ गरेका छन्। देव खनालले अघिल्लो सिजनमा कर्णाली याक्सको लागि पनि ओपनिङ गरेका थिए। देव खनाल एक ओपनरको रूपमा रहनेछन्, दोस्रो ओपनरको रूपमा रहनेछन् अर्जुन साउद रहनेछन्, तेस्रो ओपनरको रूपमा रहनेछन् डेभिड मलान र चौथो ओपनरको रूपमा रहनेछन् सैफ जाइब। सैफ जाइब तिनै खेलाडी हुन् जसले सुदूरपश्चिम रोयल्सको लागि अघिल्लो सिजनमा ओपन गर्दै विनोद भण्डारीसँग ओपन गर्दै सबैभन्दा धेरै रन बनाउने र विकेट लिने मामलामा भनौँ अलराउन्डरको भूमिकामा उनी सर्वाधिक सफल खेलाडी रहेका थिए। सैफ जाइबलाई पनि चितवन राइनोजले भित्राएको छ। यसकारणले यी 4 खेलाडीहरू ओपनिङ गर्नको लागि चितवनको लागि एकदम तयार भएर बसेका छन्। यस हिसाबले हेर्दाखेरि चितवन राइनोजको ओपनिङ कुनै पनि हिसाबले कमजोर देखिँदैन। कुनै पनि एक खेलाडी आउट हुँदा अथवा एक खेलाडीको फर्म नचल्दा अथवा कुनै पनि अवस्थामा कुनै खेलाडीहरू इन्जर्ड हुँदा पनि अन्य दुई खेलाडीहरूले चितवन राइनोजको ओपनिङको जिम्मेवारी काँधमा सकुशल रूपमा बोक्न सक्नेछन्। चितवन राइनोजले मध्यक्रमका लागि 8 जना ब्याटरहरूलाई आफ्नो टिममा सम्मिलित गरेको छ र ती 8 खेलाडीहरू चाहिँ लेफ्ट आर्म र राइट आर्म दुवै खेलाडीहरूको उत्कृष्ट सम्मिश्रण गरेको छ। चितवन राइनोजको लागि डेभिड मलान र अर्जुन साउदले ओपनिङ गरेको अवस्थामा यहाँ सोहेब जाइब र देव खनाल मध्यक्रमको लागि ब्याटिङ गर्न तल झर्नेछन्। ती दुवै खेलाडीहरू मध्यक्रममा पनि ब्याटिङ गर्ने क्षमता राख्छन्। सोहेब जाइबले नेपाल प्रिमियर लिगको पहिलो सिजनपछि खेलेका अन्तर्राष्ट्रिय धेरै सिरिजहरूमा, धेरै प्रतियोगिताहरूमा आफूलाई मध्यक्रममा ब्याटिङमा अभ्यस्त गराएका छन्। देव खनालले पनि पछिल्लो समय आफूलाई मध्यक्रममा नै राखिरहेका छन्। त्यसैले यी दुवै खेलाडीहरू मध्यक्रममा आउनेछन्। यी खेलाडी सँगसँगै कप्तान कुशल मल्ल, रवि बोपारा, विपिन आचार्य, विपिन रावल, अमर सिंह राउटेला र अल्पेश रामजानी मध्यक्रमको लागि तयार भएर बसिरहेका हुन्छन्। यी 8 खेलाडीहरू मध्येमा 5 खेलाडीले मात्रै स्थान पाउन सक्ने देखिन्छ। विदेशी कोटामा रहेका अल्पेश राजमानी भने सोहेल तनवीर र रवि बोपारा असफल भएको अवस्थामा मात्रै टोलीमा पर्ने सम्भावना ज्यादा रहनेछ। चितवन राइनोजले आफ्नो मध्यक्रमको लागि देव खनाल, सोहेब जाइब, कुशल मल्ल, अमर सिंह राउटेला, विपिन आचार्य दुई मध्येमा एक खेलाडी राख्नेछ भने रवि बोपारा पनि मध्यक्रममा रहनेछन्। चितवन राइनोजको मध्यक्रममा राइट आर्म, लेफ्ट आर्म दुईटै ब्याटरको सन्तुलित देख्न सकिन्छ। पहिलो नम्बरमा लेफ्ट आर्म, तेस्रो नम्बरमा लेफ्ट आर्म, पाँचौँ नम्बरमा लेफ्ट आर्म र सातौँ नम्बरमा लेफ्ट आर्म, यसरी एउटा सन्तुलित खालको यहाँ टोली निर्माण भएको देख्न सकिन्छ। त्यस कारणले पनि चितवन राइनोज ओपनिङमा भन्दा पनि केही बेसिक रूपमा मध्यक्रममा बलियो रहेको देख्न सकिन्छ। अलराउन्डर नै अलराउन्डरले भरिएको चितवन राइनोजमा स्पिन डिपार्टमेन्टमा पनि कुनै कमजोरी देख्न सकिँदैन। सौगात ढकाललाई लेग ब्रेक उनी स्पिनरलाई अहिले टोलीमा भित्र्याएसँगै ब्याकअपको हिसाबले र टोली निर्माणको हिसाबले चितवन राइनोज सन्तुलित देखिएको छ। सोहेब जाइब, कुशल मल्ल, रञ्जित कुमार यी तीन खेलाडी स्लो लेफ्ट आर्म अर्थोडक्स बलरको रूपमा रहेका छन्। त्यस्तै गरी सौगात ढकाल लेग ब्रेक गुगली बलरको रूपमा रहेका छन्। त्यस्तै गरी दीपक बोहरा र Bipin Acharya right arm off break बलरको रूपमा रहनेछन् भने सौगात ढकाल उनी लेग ब्रेक गुगली बलरको रूपमा टोलीमा रहेका छन्। अनुभवको हिसाबले कुराकानी गर्ने हो भने राइट आर्म अफ ब्रेक बलरको लागि चितवन थोरै सर्ट भएको महसुस हुन्छ। सोहेब जाइब, कुशल मल्ल, रञ्जित कुमार यी तिनै खेलाडीहरूले आफूलाई माझिरहेका छन्। हुन त युवा खेलाडी हुन् रञ्जित कुमार, तर उनी पनि पछिल्लो समय दिल्लीमा भएर निकै राम्रो प्र्याक्टिस गरिरहेका छन्। त्यस हिसाबले लेफ्ट आर्म बलरमा, लेफ्ट आर्म अर्थोडक्समा चितवन राइनोज शक्तिशाली नै देखिन्छ। कहीँ कतै थोरै कमजोरी देखिन्छ भने राइट आर्म अफ ब्रेक बलरको लागि चाहिँ चितवन राइनोजमा थोरै कहीँ कतै ग्याप भेटाउन सकिन्छ। विपिन आचार्य र Deepak Bohara right arm off ब्रेकको रूपमा टोलीमा रहेका छन्। यी दुई खेलाडीहरू टोलीमा लगातार पर्ने कुरामा पनि शङ्का गर्ने सक्ने ठाउँ प्रशस्त देखिन्छ। यदि दुई मध्येमा एक खेलाडी पर्नु परेको खण्डमा विपिन आचार्य पर्नेछन्। विपिन आचार्य पर्ने बेलामा अमरसिंह राउटेलाले टोलीमा स्थान बनाउन सङ्घर्ष गर्नुपर्ने देखिन्छ। ओपनिङ र मध्यक्रममा जुन खालको सन्तुलन बनिरहेको छ चितवन राइनोजको, त्यो सन्तुलन केही हदसम्म थोरै स्पिन डिपार्टमेन्टमा राइट आर्म अफ ब्रेकमा भने कमजोर भएको देख्न सकिन्छ। चितवन राइनोज पेस आक्रमणमा पनि उत्तिकै शक्तिशाली रहेको छ। लिडिङ गरिरहेका छन् पेस आक्रमणलाई सोहेल तनवीरले। अघिल्लो वर्ष उनी राम्रो लयमा रहेका थिए, उनलाई त्यसै कारणले पनि चितवन राइनोजले अहिले रिन्यू गरेको छ र उनी सँगसँगै कमल सिंह एरी रहनेछन् र रिजन ढकाल रहनेछन् र अमर सिंह राउटेलालाई पनि बीचका ओभरहरूमा यिनीहरूलाई सपोर्ट गर्नेछन्। गौतम केसी पनि रहेका छन्। चितवन राइनोजमा राइट आर्म पेसरको रूपमा गौतम केसी रहेका छन् र कमल सिंह एरी रहेका छन्, जो अघिल्लो वर्ष चोटिल भएका थिए र लेफ्ट आर्म पेसरमा चितवन राइनोजसँग सोहेल तनवीर र रिजन ढकाल रहनेछन्। यी दुवै हिसाबले पनि टोली सन्तुलित देखिन्छ र अलराउन्डरमा अमर सिंह राउटेलाले पनि केही ओभरहरूमा राइट आर्म मिडियम पेस गर्ने क्षमता राख्छन् र उनले अघिल्लो साल त धेरै खेलहरूमा पुरा ओभर नै बलिङ गरेका थिए। मिडियम पेसको हिसाबले अथवा पेस आक्रमणमा पनि चितवन राइनोज सन्तुलित र बलियो देखिएको छ। सरसर्ती हेर्दा सबै कुरा बलियो देखिरहेको चितवन राइनोजमा कमजोरी के छ त? चितवन राइनोजको कमजोरी अर्जुन साउदको फर्म रहेको छ, देव खनालको फर्म रहेको छ। देव खनाल पोहोरको अथवा पहिलो एनपिएलको सिजन 1मा उनी खासै आफूलाई जम्न सफल भइरहेका थिएनन्, उनले खासै प्रभावकारी प्रदर्शन गर्न सफल भइरहेका थिएनन् र अर्जुन साउद पछिल्लो समयमा निकै सङ्घर्ष गरिरहेका छन् आफ्नो प्रदर्शन देखाउनबाट। त्यसकारणले यी दुईको फर्मको चिन्ता रहनेछ र अर्को चिन्ता रहनेछ चितवन राइनोजलाई कि राइट आर्म अफ ब्रेक बलरको चाहिँ चिन्ता रहनेछ। यदि दीपक बोहरा र विपिन आचार्य यी दुई खेलाडी सधैँ टोलीमा पर्ने सम्भावना पनि कम देखिन्छ। यदि टोलीमा परेको अवस्थामा पनि उनीहरूसँग त्यति ठुलो अनुभव नभएको कारणले गर्दा यदि उनी असफल भएको खण्डमा उनीहरूको ब्याकअपको रहने भन्ने चाहिँ चिन्ता रहनेछ। स्लो लेफ्ट आर्म अर्थोडक्स बलरमा मैले अघि नै तपाईँहरूलाई भने कुशल मल्ल रहेका छन्, सहिब जाइब रहेका छन्, अल्पेश रामजानी रहेका छन् र रञ्जित कुमार रहेका छन्। लेफ्ट आर्ममा कुनै पनि समस्या देखिन्न। यो एनपिएल सिजन 2 को लागि सम्पूर्ण टोलीहरूमा सबैभन्दा बढी लेफ्ट आर्म र राइट आर्म कम्बिनेसनमा सबैभन्दा शक्तिशाली टोली चितवन राइनोज हो। तर यहाँ राइट आर्म अफ ब्रेकमा पनि चितवन राइनोजमा कमजोरी देख्न सकिन्छ। चितवन राइनोज जो पहिलो सिजनमा प्लेअफसम्म पुग्न सफल भएको थियो, कसैले आकलन गरेका थिएनन्, कसैले आशा गरेका थिएनन्, सबैलाई लागिरहेको थियो चितवन राइनोज अङ्क तालिकामा 7औं, 8औं या 6औं नम्बरमा रहनेछ भन्ने लागिरहेको थियो। तर त्यसका बावजुद रवि बोपाराको प्रदर्शन, सोहेल तनवीरको प्रदर्शन, रिजन ढकालको प्रदर्शन, कुशल मल्लले फ्रन्ट लाइनबाट गरेको प्रदर्शनले गर्दाखेरि नेपाल प्रिमियर लिगको सिजन 1मा प्लेअफमा पुग्न सफल भएको थियो। पहिलो सिजनमा भएका निकै कमजोरीहरूलाई यहाँ चितवन राइनोजले अहिले निकै हदसम्म कम गरेको छ र एउटा सशक्त र बलियो टोली निर्माण गरेको छ। र चितवन राइनोज के चाहन्छ? पक्कै पनि फाइनल चाहन्छ। मलाई के लागिरहेको छ भन्दा चितवन राइनोजले मैले जुन अहिले प्लेइङ 11 तपाईँहरूलाई बताउन गइरहेको छु, यो प्लेइङ 11 उतार्यो र त्यसमा त्यो प्लेइङ 11मा आवश्यकता अनुसारले यदि खेलाडीको प्रदर्शन राम्रो नभएको खण्डमा ब्याकअप पनि त्यही अनुसारले गर्न सफल भएको खण्डमा यो पटक पनि हामीले चितवन राइनोजलाई प्लेअफमा देख्न सक्नेछौँ। चितवन राइनोजले नेपाल प्रिमियर लिगका कम्तीमा पनि 3 या 4 म्याचमा यो मैले तपाईँहरूलाई देखाइरहेको प्लेइङ 11 देखाउन सक्नेछ। म किन कारणसहित तपाईँहरूलाई यहाँ भन्न गइरहेको छु। ओपनिङमा डेभिड मलान र अर्जुन साउद आउनेछन्, तेस्रो नम्बरमा आउनेछन् सोहेब जाइब, चौथो नम्बरमा आउनेछन् देव खनाल, पाँचौँ नम्बरमा आउनेछन् कुशल मल्ल, छैटौँ नम्बरमा आउनेछन् रवि बोपारा, सातौँ नम्बरमा आउनेछन् अमर सिंह रौटेला, आठौँ नम्बरमा आउनेछन् सोहेल तनवीर, नौँ नम्बरमा आउनेछन् रिजन ढकाल, दसौँ नम्बरमा आउनेछन् कमल सिंह एरी र 11औँ नम्बरमा आउनेछन् रञ्जित कुमार। यो 11 सदस्यीय बेस्ट प्लेइङ 11 चितवन राइनोजले आफ्ना सुरुका केही खेलहरूमा मैदानमा उतार्नेछ र नतिजा आफ्नो पक्षमा पार्नेछ। मैले तपाईँहरूलाई यो बताइरहेको प्लेइङ 11मा लेफ्ट आर्म र राइट आर्म ब्याटरको उच्च सन्तुलन रहेको छ र बलरमा पनि लेफ्ट आर्म र राइट आर्मको उच्च सन्तुलन रहेको छ। यद्यपि अमर सिंह राउटेलाको स्थानमा विपिन आचार्यलाई टोलीमा समावेश गर्दाखेरि चाहिँ चितवन राइनोज अझ बढी सन्तुलित हुनेछ, किनकि राइट आर्म अफ ब्रेक बलरको रूपमा विपिन आचार्य टोलीमा हुनुले चितवन राइनोजलाई अझ शक्तिशाली बनाउनेछ, किनकि चितवन राइनोजसँग कमल सिंह एरी, सोहेल तनवीर र रिजन ढकालको रूपमा तीनजना पेसर रहेको अवस्थामा एउटा राइट आर्म अफ ब्रेक जो अमर सिंह राउटेलाको ठाउँमा विपिन आचार्य रहनेछन्, त्यसले टोलीलाई अझ बढी सन्तुलित र अझ बढी बलियो बनाउनेछ। तपाईलाई यो पटक चितवन राइनोजले गरिरहेको खरिद कस्तो लागिरहेको छ? कति नजिकबाट हेरिराख्नु भएको छ चितवन राइनोजलाई? के चितवन राइनोजले यो पटक उपाधि उचाल्ने होडमा प्लेअफसम्म पुग्न सक्ला अथवा फाइनलसम्म पुग्न सक्ला? तपाईलाई के लाग्छ? आफ्नो राय कमेन्ट बक्समा बताउनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। नमस्कार।